हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। म विवेक शाह। आज म फेरि पनि एउटा नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भएको छु। अनि आजको भिडियोको टपिक चाहिँ एकदम छुट्टै छन्, जुन चाहिँ हाम्रो कन्टेन्टमा म्याच गरिँदैन, किनभने आजको भिडियो चाहिँ मेरो लाइफ रिलेटेड भिडियो भएको हुनाले यो एकदम स्पेसल भिडियो बन्न गइरहेछ। अनि भन्नुपर्दा आजको भिडियोको टपिक चाहिँ तपाईँहरू त्यहाँको थम्बनेलबाट थाहा पाउनु नै भयो होला कि आजको भिडियोको टपिक चाहिँ के छ भन्ने कुरा। आजको भिडियोको टपिक चाहिँ रहेको छ how to make money. आज म तपाईँहरूमाझ सेयर गर्नेछु पैसा चाहिँ कसरी कमाउने, पढाइको सँगसँगै पैसा चाहिँ कसरी कमाउने भन्ने कुरा हजुरहरूसँग सेयर गर्नेछु। त्यसको लागि मेरो लाइफ जर्नीको बारेमा बुझ्न एकदम जरुरी छ। Let's talk about my life journey. ल साथीहरू, let's get started. म यो स्टेजमा कसरी पुगेँ त्यसको लागि एकचोटि मेरो फ्ल्यासब्याकमा जाऊँ साथीहरू। म 2078 साल नेपाली विक्रम सम्वत म चाहिँ फर्स्ट टाइम कलेज जोइन गरेँ, जुन चाहिँ काठमाडौँ भ्याली भक्तपुरमा थियो। अनि त्यो समयमा मलाई आफ्नो पकेट खर्च चलाउन एकदमै गाह्रो भइरहेको थियो। सो म बिस्तारै कलेजसँग सँगसँगै साथीहरू दाजुभाइहरूसँग सरसल्लाह लिँदाखेरि त्यो अनुसार नेपालको सेयर बजार अर्थात् सेयर मार्केटको बारेमा थाहा पाएँ। अनि त्यसपछि म नेपालको सेयर मार्केट प्राइमरी मार्केटमा इन्भल्भ भएँ र सुरु सुरुमा आइपिओहरू भर्न थालेँ, किनभने मसँग त्यो समयमा एकदम धेरै त्यो पकेट खर्चबाट त्यो आइपिओहरू भर्नु पर्ने भएको हुनाले त्यो बेला पैसाहरू पनि त्यो समस्या नै हुन्थ्यो। सो म चाहिँ त्यो बेला चाहिँ सेयर मार्केटको आइपिओहरू भरेर मात्र त्यहाँ सुरु गरेको थिएँ। अनि बिस्तारै प्राइमरी मार्केटको आइपिओ भर्दा भर्दै त्यहाँबाट आएको अलिअलि पैसालाई जम्मा गरेर सेभ गर्न थालेँ। अनि हाम्रो ज्ञानको भण्डार गुगल बाबा, युट्युब, वेबसाइटहरूमा रिसर्च गरेँ अनि त्यहाँबाट नि धेरै कुराहरू सिक्न पाएँ। अनि हाम्रो सराउन्डिङमा भएको हाम्रो साथीभाइ, दाजु, सरहरूको सहयोगबाट म सेयर मार्केटको बारेमा धेरै कुरा थाहा पाएँ। अनि म आफूसँग भएको पैसालाई सेकेन्ड्री मार्केट, जुन चाहिँ त्यो ब्रोकर अकाउन्ट खोलेर चाहिँ सेकेन्ड्री मार्केटमा छिर्न मिल्छ, त्यसमा पनि म इन्भल्भ भएँ। त्यसमा फर्स्टमा चाहिँ म लो रिस्कवाला कम्पनीहरू किन्थेँ र त्यसमा थोरै दिन चाहिँ इन्भेस्ट गर्थेँ अनि त्यो कम्पनीलाई सेल गरिदिन्थेँ। अनि बिस्तारै म त्यहाँबाट नि अलिअलि प्रोफिट गेन गरिरहेको थिएँ। अनि त्यसपछि म थोरै थोरै त्यहाँबाट पैसा, तर मलाई मसँग इनफ पैसा नभएको कारणले मलाई त्यसमा इन्भेस्ट गर्न मजा नै आइरहेको थिएन, किनभने अब इन्भेस्टमेन्ट कम गरेपछि प्रोफिट पनि कम आउँथ्यो। सो मलाई त्यहाँ एकदम धेरै मजा पनि आइरहेको थिएन। अनि त्यसपछि म अर्को कुनै उपायहरू पनि खोज्न थालेँ। त्यसै क्रममा म एउटा युट्युब च्यानल क्रिएट गरेँ अनि त्यसमा म चाहिँ घुम्न गएको ठाउँहरूको बारेमा भिडियो बनाएर, ब्लग बनाएर युट्युब च्यानलमा राखिरहेको हुन्थेँ। अनि त्यहाँ पनि अलिक ठिकै चलिरहेको थियो, सब्सक्राइबर पनि बिस्तारै इन्क्रिज भइरहेको थियो। अनि आफू सन्तुष्ट पनि थियो त्यो बेला, किनभने आफू घुमिरहेको ठाउँलाई मेमोरिजको रूपमा युट्युबमा अपडेट पनि गर्न मिलि नै रहेको थियो। अनि बिस्तारै त्यस्तै चल्दै गयो। अनि 2080मा मेरो कलेज नै सक्यो र प्लस टूको कलेज कम्प्लिट गरेँ। Then अब उता मेरो कलेज नै सकिसकेको थियो, मसँग इनफ टाइम फ्री टाइम हुन्थ्यो। अब म त्यो फ्री टाइममा के गरौँ, एकदम पुरै तनावमा बसिरहेको हुन्थेँ। मेरो मनमा अनेकौँ सकारात्मक नकारात्मक दुवै ख्यालहरू आइरहेको हुन्थ्यो। अब म के गर्ने होला, लाइफका कुराहरूले गर्दा मलाई एकदम धेरै टेन्सनहरू भइरहेको हुन्थ्यो। तर बिस्तारै यताउति रिसर्च गर्दा मैले एउटा धेरै ठाउँको धेरै कन्सल्टेन्सीहरू घुमेँ र एब्रोड स्टडीको प्लानिङहरू गर्न थालेँ। आइल्स क्लास पनि जोइन गरेँ। बिस्तारै दिन कटिरहेको थियो, पढ्न गइरहेको थिएँ, त्यहाँ धेरै कुराहरू सिकि पनि रहेको थिएँ, नयाँ नयाँ साथीहरू बनाइरहेको थिएँ। त्यसपछि आइल्सको इक्जाम दिएँ। अनि इक्जाम दिइसकेपछि उता भिजा एप्लाई गर्नलाई प्रोसेस सुरु गरेँ। भिजा एप्लाई गर्दाखेरि भिजा चाहिँ सक्सेस हुन्छ जस्तो लागिरहेको थियो, तर लास्टमा गएर मेरो भिजा चाहिँ इकोनोमिक फाइनेन्सियल रिजनहरूको कारणले मेरो भिजा चाहिँ रिजेक्ट भयो, सक्सेस हुन सकेन। र मेरो लागि त्यो एब्रोड स्टडीको प्लानिङ चाहिँ सपना त्यो अधुरा नै भयो। अब हामी आफ्नो टपिकतिर लागौँ है साथीहरू। ती कुराहरूले गर्दा म धेरै डिसपोइन्ट भएको थिएँ, मेन्टली पनि धेरै प्रेसरहरूको सामना गर्दै थिएँ। ओभरअल ती कुराहरूले गर्दा म एकदम त्यो तनावमा बसिरहेको हुन्थ्यो। त्यसकै क्रममा म आफ्नो एकजना म्याम र स्पेसल साथीको सहयोगले गर्दा एउटा कन्स्ट्रक्सन कम्पनीमा जब पाएँ। त्यो बेला मेरो लागि त्यो एकदम खुसीको कुरा थियो र म त्यो जब गरेर धेरै खुसी पनि थिएँ। म जबमा जोइन भएँ। त्यहाँ काम गर्दाखेरि म site supervise, site handling, construction management, material management, नक्सा पास, भ्यालुएसन जस्ता धेरै कुराहरूको बारेमा अनुभव पाएँ। त्यहाँ मेरो इन्जिनियरले पनि राम्रै ट्रिट गरेर धेरै कुराहरू सिकाउनु भयो।
र काम पनि मजाले गरिरहेको थिएँ, गराइरहेको थिएँ। त्यस बेला मजा नि आइरहेको थियो। स्यालेरी अराउन्ड धेरै त थिएन, 18K जति थियो र बाइकको मेन्टेनेन्स, पेट्रोल खर्च र सर्भिसिङ चार्जहरू पनि दिनुहुन्थ्यो। खाजा ढलानको दिन, अब ढलान, त्यो घर ढलान हुँदाखेरि त्यो भाताहरू पनि पाइ नै रहेको थियो। दिन चाहिँ राम्ररी कटिरहेको थियो। अनि म एकदमै बिजी हुन्थेँ त्यो बेला। अनि म एक दिन यसो फ्री टाइममा सोच्दाखेरि आफ्नो समय आफ्नो छैन जस्तो फिल भइरहेको हुन्थ्यो, किनभने त्यो अब अरूको काम गर्दाखेरि त अब त्यस्तो भइ नै हाल्छ। बिस्तारै प्रेसर बढ्दै गयो। अनि म चाहिँ एक दिन मलाई लाग्न थाल्यो कि यो तरिकाले मेरो दिनहरू कट्दै गयो भने म यो बिजी सेड्युलबाट म आफ्नो फ्युचर स्टडीको लागि प्लानिङ गर्न सक्दैन होला, मेरो फ्युचर स्टडीको प्लानिङ चाहिँ बाटो चाहिँ ब्लक हुन्छ होला जस्तो मलाई लाग्न थालेको थियो। अनि त्यो बेला बर्खायाम भएको हुनाले मेरो साइटमा धेरैजसो काम पनि भइरहेको थिएन। अनि म त्यो कन्स्ट्रक्सन रिलेटेडको काम छोड्ने निर्णय गरेँ। ओभरअल त्यो कुराहरूले गर्दा म आफूलाई जज गरेँ कि पढाइको साथसाथै पैसा पनि कमाउन एकदम गाह्रो रहेछ, यो सजिलो चाहिँ छैन। अनि यो तरिकाले विदाउट एनी प्रोपर स्किलले म लङ टर्म जान सक्दैन होला जस्तो मलाई लागिरहेको थियो। म त्यस्तै फिल गरिरहेको थिएँ। सो म आफ्नो लर्निङ अथवा स्किल इम्प्रुभमेन्टको लागि डिजिटल मार्केटिङ जस्ता धेरै कुराहरू अनलाइनबाट, युट्युबबाट, बुकबाट, डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइटहरूबाट पढ्न थालेँ। अनि त्यसपछि मलाई आफूमा एउटा कन्फिडेन्स फिल हुन थालिसकेको थियो। अनि by the end of 2080 and start 2081, अनि त्यसपछि प्रोडक्ट सेल कसरी गर्ने, मार्केटिङ कसरी गर्ने भन्ने कुराहरूमा ध्यान दिन थालेँ र म आफ्नो एउटा इ कमर्स बिजनेस स्टार्ट गरेँ। अनि फर्स्ट चाहिँ इलेक्ट्रिक ग्याजेटहरू, युनिक गिफ्ट आइटमहरू, नयाँ नयाँ ट्रेन्डिङ प्रोडक्टहरू, मार्केटमा चलिरहेको फेसनेबल कुराहरू सेल गर्न थालेँ। फेसबुक एड्स र फेसबुक मार्केट प्लेसको हेल्पले गर्दाखेरि त्यो राम्ररी चलि नै रहेको थियो, पैसा पनि आइरहेको थियो। अराउन्ड 50K म कमाइराखेको थिएँ त्यहाँबाट। अनि यो त भयो मेरो जर्नीको बारेमा कि म कसरी 0देखि 50,000सम्म कमाइराखेको छु र अहिलेसम्म मेरो जर्नीबाट के कुराहरू सिक्न सक्नुहुनेछ भन्ने त मेन कुरा हो नि त, पैसा कसरी कमाउने भनेको। यसलाई म तिनवटा पोइन्टमा डिभाइड गर्छु। फर्स्ट चाहिँ फाइन्ड your good interest. जस्तै तपाईँको इन्ट्रेस्ट म्युजिकमा छ भने अथवा तपाईँको इन्ट्रेस्ट कुनै टाइपको ब्लगिङमा छ भने तपाईँ चाहिँ त्यो ब्लगिङमा तपाईँ चाहिँ आफ्नो करियर अथवा लङ टर्म चाहिँ कसरी चल्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ त्यो रिसर्च गर्नु, स्टडी गर्नु अथवा आफ्नो सिनियरहरूसँग कन्सल्ट गर्नु, रोड म्याप जस्तो बनाउनु। अनि रोड म्याप जस्तो बनाइसकेपछि त्यसलाई एउटा स्टेप वाइज बनाउनु। अनि त्यस्तै चाहिँ तपाईँ आफ्नो इन्ट्रेस्टमा काम गर्दै जानुभयो भने तपाईँ एक दिन स्वयं त्यो इन्ट्रेस्टमा स्पेसलिस्ट बन्नुहुन्छ। अनि अर्को सेकेन्ड नम्बरको पोइन्ट यो छ कि यो चाहिँ जुनसुकै मान्छेको लागि त्यो जेनरल कुरा, न्यू टेक्नोलोजी, न्यू इन्भेन्सनहरूसँग अपडेटेड भइराख्नु। किनभने ऊ न्यू न्यू टेक्नोलोजीसँग अपडेटेड बस्नुभयो भने नयाँ कुराहरूसँग तपाईँ फ्यामिलियर हुनुहुन्छ र कुनै अगाडि तपाईँलाई कुनै किसिमको नयाँ प्रब्लमहरूको फेस गर्नुपर्ने हुँदैन। अब जस्तै नयाँ किसिमको कुनै कोर्सहरू आयो, मतलब ट्रेन्डिङ कोर्सहरू चलिरहेछ भने त्यो गर्नु, अनि आफूलाई चाहिँ वर्ल्डसँग अपडेटेड राख्नु। अनि त्यसपछि तपाईँ चाहिँ लाइफमा पछाडि पछाडि पर्नु हुँदैन भन्ने जस्तो आश लाग्छ मलाई। अनि थर्ड नम्बर भनेको रिस्क लिने क्यापासिटी बढाउनु। किनभने रिस्क लिने क्यापासिटी बढाएपछि, तर यो मेरो पर्सनल ओपिनियन हो है फेरि, रिस्क लिएपछि अब मान्छेमा चाहिँ एउटा पोजिटिभ एनर्जी पनि जेनेरेट हुन्छ जस्तो मलाई लाग्छ। रिस्क लियो भने त मात्र नि त्यो न्यू कामहरूमा आफ्नो चाहिँ देखाउन सकिन्छ। अनि अर्को कुरा भनेको साथीहरू, नयाँ काम गर्ने आँट राखिराख्नु के, किनभने हामी चाहिँ मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने मान्छे, हामीसँग गुमाउनु पर्ने धेरै कुरै छैन के। त्यही भएर आफूसँग जे जति पैसा छ रिसर्च गर्नु, डेप्थ रिसर्च गर्नु अनि स्टार्टअप गरिहाल्नु के। पढ्दा पढ्दै पनि मजाले गर्न सक्नुहुनेछ। अनि यो विषयहरूमा अथवा मेरो लाइफ जर्नीको बारेमा के कसरी गर्नुभयो भने जस्तो क्वेसनहरू लाग्यो भने मलाई चाहिँ तल कमेन्ट बक्समा चाहिँ एकदम डिटेलमा सोध्न सक्नुहुन्छ। म त्यसको रिप्लाई चाहिँ स्वयं नै दिन्छु, एकदम मजाले क्लियर बुझ्ने गरिदिन्छु। तपाईँहरूलाई कुनै किसिमको कन्फ्युजनहरू आयो भने मजाले सोध्न सक्नुहुनेछ, म एकदम डिटेलमा रिप्लाई गर्छु। So thanks for watching my video. समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, सक्नुहुन्छ भने साथीभाइमा सेयर पनि गरिदिनु होला।